नमस्कार, गन्तव्य मधेसमा तपाईलाई हार्दिक स्वागत छ। म उषा किरण। मधेस प्रदेश ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक पर्यटनका हिसाबले अत्यन्तै महत्त्वपूर्ण गन्तव्य मानिन्छ। यिनै सांस्कृतिक, धार्मिक र अन्य पर्यटकीय स्थलहरूका बारेमा जानकारी गराउने उद्देश्यले मधेस प्रदेश उद्योग, वाणिज्य तथा पर्यटन मन्त्रालय र नेपाल टेलिभिजन इटहरीको संयुक्त प्रस्तुति हो कार्यक्रम गन्तव्य मधेस। आजको कार्यक्रममा हामी मधेस प्रदेशमा रहेका सांस्कृतिक, धार्मिक र पर्यटकीय स्थलहरूका बारेमा जानकारी गराउने प्रयास गर्नेछौँ। मधेस प्रदेशका ओझेलमा परेका धार्मिक पर्यटकीय स्थलहरूका बारेमा जानकारी दिनुका साथै अन्य पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा थप टेवा पुर्याउँदै पर्यटन प्रवर्धन गर्नु नै गन्तव्य मधेसको मुख्य उद्देश्य हो। यिनै सेरोफेरोमा रहेर मधेस प्रदेशका विभिन्न धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलहरूका बारेमा अब केही बेर चर्चा गरौँ। रौतहटको चन्द्रपुर नगरपालिका स्थित नुन्थर आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य स्थल बनिरहेको छ। चुरेको काखमा रहेको नुन्थर पूर्व पश्चिम राजमार्गको बागमती खण्डबाट झण्डै 2 किलोमिटर उत्तरमा पर्दछ। 100 वर्षभन्दा बढी पुरानो शिव मन्दिर र त्यहाँको नुनिलो पानीका कारण यो क्षेत्र साँच्चै प्रख्यात छ। विविधता एवं प्रकृतिको मनमोहक दृश्यावलोकन, मिठासयुक्त नुनिलो पानीको स्वाद चाख्दै शिवको मन्दिर दर्शन गर्नका लागि भारतबाट समेत पर्यटकहरू नुन्थर पुग्ने गर्दछन्। हावाको पातलो आवरण, बरपिपल अनि सिमलका गाछीले दिएको हरियाली सुन्दरतासँगै राताम्य फुलेका हेरिरहँ लाग्ने शिरीषका फूलहरू। प्राकृतिक सुन्दरता र भौगोलिक बनावटले समेत जो कोहीलाई टक्क अड्याउन सक्ने मधेस प्रदेशको रौतहट जिल्लामा अवस्थित नुन्थर बाबा क्षेत्र। रौतहट, सर्लाही, मकवानपुर र सिन्धुली जिल्लाको सङ्गम स्थलको रूपमा रहेको नुन्थर क्षेत्र साँच्चै प्राकृतिक रूपमा निकै सुन्दर छ। पूर्व पश्चिम राजमार्गको बागमती खण्डबाट झण्डै 2 किलोमिटर उत्तर थोरै पहाड चढेपछि नुन्थर क्षेत्र पुग्न सकिन्छ। रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका 1 स्थित 16 हेक्टर क्षेत्रफलमा फैलिएको यो स्थानको पानी, यहाँ रहेका ढुङ्गा नुनिला छन्। चुरेफेदको पानीका मूलहरूमध्ये नुन मिसिएको मिठासयुक्त पानीको स्वाद अन्त कतै पाइँदैन। 100 वर्षभन्दा बढी पुरानो शिव मन्दिर र त्यहाँको नुनिलो पानीका कारण यो क्षेत्र धार्मिक र पर्यटकीय हिसाबले साँच्चै प्रख्यात छ।
यहाँ नुनिलो पानी यहाँ चाहिँ पहिला चाहिँ राजा उसको पालामा ग्वालाहरूले गाई पालेको अनि विभिन्न किसिमका चाहिँ जनावरहरू चाहिँ यहाँ चाहिँ नुनिलो पानी आउने, नुन खाने आउँदा गाईले नुन चाट्ने, अनिखेर त्यसपछि विभिन्न जनावरहरूले चाहिँ जङ्गली जनावरहरू आउने, यहाँका चाहिँ ढुङ्गाहरू चाट्ने, पानीहरू उ गर्ने गर्दाखेरि नुनिलो आउने र उहाँहरूलाई इनर्जी मिल्ने हुँदाखेरि यहाँ यो अहिले पनि हाम्रो नुनिलो पानीहरू आउँछ। त्यस कारणले यसको चाहिँ यो नुनिलो पानी आउने खाने विभिन्न किसिमको भएको हुनाले पनि यसलाई चाहिँ विशेष गरेर नुन्थर यसको चाहिँ रौनक हो।
यहाँको प्राकृतिक सुन्दरताको आनन्द लिन विभिन्न छिमेकी जिल्लाका मात्र नभएर छिमेकी मुलुक भारतबाट पनि ठूलो संख्यामा पर्यटकहरू आउने गरेका छन्। आफ्नो छुट्टै मान्यता बोकेका कारण पनि निकै प्रसिद्ध छ नुन्थर। छिमेकी जिल्लाहरू सर्लाही, धनुषा, महोत्तरी, बारा, पर्सा, मकवानपुर लगायत अन्य जिल्लाका मानिसहरू यहाँ घुम्न आउने गर्दछन्। नुन्थरमा झोलुङ्गे पुल निर्माण गरिएपछि यसको रौनक झनै बढेको छ। तस्बिर खिच्न मात्र पनि पुलमा धेरै मानिसहरू पुग्ने गरेका छन्।
एकदम राम्रो छ, यहाँको रमणीय वातावरण रहेछ, ठ्याक्क पहाडको फेदीमा रहेछ, रमाइलो रहेछ, एकदमै मन पर्यो यो ठाउँ।
यो हाम्रो बागमतीतिरको सबैभन्दा बिचमा परेको मन्दिर एकदमै सुन्न त सुनेको थिएँ होइन, मन यस्तो आफूले चाहेको कुरा पनि पुरा हुन्छ सुनेको थिएँ।
यहाँबाट बागमती नदीको रमाइलो दृश्य देख्न सकिन्छ। नुन्थर क्षेत्रमा श्रावण महिनामा विशेष भिड लाग्ने गर्दछ भने अन्य दिनहरूमा भन्दा शनिबार पर्यटकहरूको व्यापक घुइँचो लाग्ने गरेको छ।
यो साउन महिना भदौ महिनामा त यहाँ काहीँ काली लाग्दो मान्छे त्यति हुन्छ। त्यसपछि कार्तिकबाट पिकनिक खाने। शनिबार त ठुलो मेला लाग्छ यहाँ, बहुत दूर दूरबाट यहाँ मान्छे आउँछन् हेर्नु। हजुरको पटनादेखि आउँछन्, पटना, यता चम्पारण, यता तपाईँको यो बर्गिनिया, यता चाहिँ सीतामाढी, दिल्ली, बम्बईको मान्छे यहाँ आइपुग्छ हेर्नु।
यहाँको पानी नबिराई 2 वर्षसम्म खाएमा कुष्ठरोग, चर्मरोग निको हुने जनविश्वास रहेको छ। यहाँ आएर दर्शन गर्नाले चिताएको कुरा पूरा हुने विश्वास गरिन्छ।
यहाँ चाहिँ अब शिवको, विशेष गरेर हनुमानको मूर्तिहरू रहेछ होइन, एकदम राम्रो। अब बागमतीको किनारमा यो अलिक थलीमा रहेको कारण चाहिँ अब एकदम राम्रो लाग्यो।
यसको संरक्षण र प्रवर्धनका लागि नुन्थर विकास समिति गठन गरिएको छ। स्थानीय र प्रदेश सरकारले भने आवश्यक बजेट छुट्याएर भौतिक संरचना निर्माणदेखि पर्यटकहरूको सेवा सुविधालाई मध्यनजर गर्दै काम गरिरहेको छ।
मधेस प्रदेश सरकारले पनि हामीलाई यहाँ चाहिँ बजेटहरू गरेर यसको विकासको निम्ति पहल दिइरहेको अवस्था छ। यसैपालि पनि हामीलाई के अरे मधेस प्रदेशको पर्यटन तथा संस्कृति मन्त्रालयले हामीलाई 20 लाख रुपियाँ पैसा हालिदिएको छ।
नगरपालिका र नुन्थर क्षेत्र विकास समितिको चाहिँ 60-40 छ। 60 चाहिँ नुन्थर क्षेत्र विकास समितिले प्राप्त गर्छ र 40% चाहिँ नगरपालिकाले लिएर जान्छ। र त्यो 60%बाट चाहिँ अब हामीले यहाँनिर भएको सरसफाइ कर्मचारी, चौकीदार, बिजुली र पानी र मर्मत सम्भार चाहिँ हामीले त्यो 60%बाट चलाइरहेको छौँ।
नुन्थर बाबा क्षेत्रमा टाढा टाढाबाट बास बस्न आउने पर्यटकहरूका लागि भने राम्रो होटल तथा आवास गृहको अभाव छ। तथापि सुविधा सम्पन्न होटल, होमस्टे निर्माणका लागि नुन्थर विकास समितिका साथै स्थानीय र प्रदेश सरकारले गरिरहेका पहल र प्रयास भने प्रशंसनीय छन्। खुल्ला इतिहास, कला र संस्कृतिको एउटा संग्रहालयको रूपमा रहेको नुन्थर बाबा क्षेत्रले मधेसको पर्यटन प्रवर्धनमा ठूलो टेवा पुर्याइरहेको छ। 100 वर्षभन्दा बढी पुरानो अतीत बोकेको ऐतिहासिक धरोहरलाई सुरक्षित राख्न सफल नुन्थर बाबा घुमौँ, मधेसको पर्यटन प्रवर्धनमा सहभागी बनौँ। नुन्थरबाट करिब 500 किलोमिटर दक्षिण गएपछि मधेस प्रदेशकै अर्को प्रचुर पर्यटकीय सम्भावना बोकेको नेपालकै ठूलो मानव निर्मित ताल भरत ताल पुग्न सकिन्छ। तालको सुन्दर दृश्यावलोकन गर्दै मोटरबोटदेखि साइक्लिङसम्मको आनन्द लिन चाहने पर्यटकहरूका लागि भरत ताललाई उपयुक्त गन्तव्य मानिन्छ। बागमती नगरपालिकाको 4 र 12 नम्बर वडाको भूभाग ओगटेको यो ताल पछिल्लो समय मधेस प्रदेशकै प्रमुख पर्यटकीय स्थलको रूपमा समेत परिचित छ। तालको सुन्दर दृश्य, तालपारी देखिने चुरे पर्वत, तालमा चलिरहेका मोटरबोट अनि त्यसैमा रमाइरहेका पर्यटकहरू। कोही सेल्फी खिचिरहेका त कोही टिकटकमा रमाइरहेका अनि कोही भने ताललाई नजिकैबाट निहाल्दै साथीभाइ र आफन्तसँग गफिरहेका। हेरिरहँ लाग्ने मनमोहक दृश्य। यो हो देशकै सबैभन्दा ठूलो मानव निर्मित ताल भरत ताल। बागमती नगरपालिकाको 4 र 12 नम्बर वडाका भूभाग ओगटेको यो ताल पछिल्लो समय मधेस प्रदेशकै प्रमुख पर्यटकीय स्थलको रूपमा परिचित छ। करिब 121 बिघा क्षेत्रफलमा निर्माण गरिएको यस तालको गहिराई 15 देखि 45 फिटसम्म रहेको छ।
बागमतीको किनारै किनार 3 किलोमिटर दक्षिण गएपछि भरत ताल पुग्न सकिन्छ। कलकल बग्ने बागमती नदी र हावाको वेगसँगै तालमा छल्किने पानीले जो कोहीको मन लोभ्याउने गर्दछ।
एकदमै धेरै राम्रो, धेरै राम्रो लाग्यो। अनि यहाँ फोटोहरू पनि एकदमै राम्रो आउँछ। घुम्ने ठाउँ चाहिँ एकदमै धेरै राम्रो छ। सेल्फी खिचेकी, घुमेकी फिरेकी अच्छा लगेगी।
फर्स्टचोटि आउनुभएको थियो होइन, तर हेर्दाखेरि धेरै झन् राम्रो लाग्यो। यहाँको फोटोसोटो अनि यहाँको वातावरण पनि राम्रो छ होइन।
तालमा तीव्र गतिमा कुद्ने मोटर बोटदेखि मिनी क्रुजसम्मले तालभन्दा पनि समुद्रमा डुबेको आभास दिलाउने गर्दछ। तालको एक छेउमा एडभेन्चर स्काई साइक्लिङ, घोडचढी, ऊँटचढी, बालबालिकाका लागि खेल्ने सामग्री सहितको पार्क छ। पछिल्लो समय ताल घुम्न आउने पर्यटकहरूको घुइँचो नै लाग्ने गरेको छ। विभिन्न चाडपर्व तथा नेपाली र अंग्रेजी नयाँ वर्षमा समेत आन्तरिक तथा बाह्य पर्यटकको घुइँचोले ताल परिसर भरिभराउ हुने गरेको छ। मोटरबोटको आनन्द लिन, साइक्लिङ, जिपलाइनको नयाँ अनुभव सँगाल्दै मनोरञ्जन गर्नका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू भरत ताल पुग्ने गर्दछन्।
मुझे बहुत ही अच्छा लगा देखने में, बहुत ही खूबसूरत जगह है और यहाँ का माहौल भी अच्छा है, यहाँ के लोग भी बहुत अच्छे हैं और बहुत ही अच्छा। और मैं चाहूँगा कि साल में बार बार आऊँ।
घुम्नको लागि एकदमै राम्रो छ, रमाइलो गर्नको लागि साथीभाइहरूसँग घुम्नमा एकदमै मजा आउँछ के यहाँ।
नगरपालिकाले आम्दानीको स्रोत बढाउन माछा पाल्ने लक्ष्य राखेर 2076 सालमा पोखरी खन्न थालिएको थियो। पोखरीलाई बागमती माछा पोखरी बनाउने योजना सहित कार्य प्रारम्भ गरिएको थियो। बाँझो जमिन खन्दै जाँदा ठूलो ताल बन्यो। पछि स्थानीयले त्यसलाई भरत तालको नाम दिए। तालमा पानीको कमी हुन नदिन बागमती नदीबाट पानी हाल्ने व्यवस्था मिलाइएको छ। तालको उत्तरपट्टिको भागमा सुमेरु पर्वतको आकृतिमा शिव पार्वतीको विशाल मूर्ति स्थापना गर्ने योजना छ। तालको बीच भागमा होटल निर्माण भइरहेको छ। भविष्यमा ताललाई अझै व्यवस्थित गर्दै बगैँचा, पार्क र वनभोज स्थलका रूपमा पनि विकास गरिने योजना समेत पालिकाको रहेको छ। तालकै छेउमा तयार हुँदै गरेको 100 बिघा क्षेत्रफलको नगर बगैँचा पर्यटकका लागि अर्को आकर्षणको केन्द्र बन्ने निश्चित छ।
कसरी चाहिँ दुई पैसा आम्दानी गर्न सकिन्छ भन्ने सबैको गहन छलफल पछाडि एउटा माछा पोखरी बनाउँ न, त्यसबाट चाहिँ आय आर्जन गर्न सकिन्छ भन्ने छलफलद्वारा निर्णय भइसकेपछि हामीले त्यहाँ बागमती माछा पोखरी नामाकरण गरेर पर्ती जमिनमा, नदी उकास जमिनमा चाहिँ हामीले खाडल खनेर त्यहाँ चाहिँ माछा पालन गर्ने योजना बनायौँ। अब त्यो माछा पालन गर्ने पोखरी चाहिँ अलिक विस्तृत रूपमा काम गर्दै जाँदाखेरि अलिक विस्तृत ठुलो आकार लिन गयो। आकार लिइसकेपछि हामीले त्यहाँ पानी हालेर चाहिँ त्यसलाई एउटा तालको रूपमा परिणत गऱ्यौँ। तालको रूपमा परिणत भइसकेपछि त्यहाँ आउने पर्यटकहरूले नै यो चाहिँ भरत थापा मेयर हुँदा मेयरको कार्यकालमा बनेको रहेछ भनेर चाहिँ पर्यटकहरूद्वारा नै यो भरत ताल भनेर नामाकरण भएको हो।
मधेस प्रदेशमा मात्र नभई भारतसम्म पनि पर्यटकीय स्थलको छाप छोड्न सफल भएको भरत तालको वरिपरि खाजा घरहरू निर्माण भएका छन्। दैनिक बढिरहेका पर्यटकहरूले गर्दा होटल व्यवसाय मनज्ञ फस्टाएको छ। तालको चर्चा चुलिएसँगै स्थानीय स्तरमा सृजना हुने रोजगारी तथा व्यवसाय विस्तारले पनि यो भेगका सर्वसाधारणको जीवनस्तर उकास्ने देखिन्छ।
होटल गरेको त त्यही 2-3 वर्ष भयो। आउँछ पर्यटकहरू आउँछ, घुम्छ, राम्रै छ, बिक्री व्यवसाय पनि हुन्छ। विशेष शनिबार बढी आउनुहुन्छ, अनि बिदा भयो भने जहिले पनि भिडै हो, आउनुहुन्छ मान्छेहरू सबै।
यही अटो चलाएर व्यवसाय गरेको हो मैले, तर अहिलेसम्म 3 वर्ष भइसक्यो क्यु त कहिले खाएकै छैन। फोनकै भरमा भरत ताल आउने जाने आउने जाने दिनकै यही हो, लालबन्दी, भरत ताल अनि बागमती। अनि तपाईँको व्यवसाय नै मेरो यही हो, म कहिले पनि क्युमा बस्दैन, यही फोनकै भरमा आउने जाने काम पाएकै छ अहिलेसम्म त, कमाएकै छ, गरेकै छ।
संघ र प्रदेश सरकारको सहयोग तथा समन्वयमा बागमती नगरपालिकाले बागमती नदी किनारमा निर्माण गरेको यो तालको निर्माण कार्य अहिले पनि जारी छ। भौतिक संरचना सँगसँगै ताललाई अझै सुन्दर बनाउनका लागि स्थानीय र प्रदेश सरकारको पहल र प्रयास प्रशंसनीय छ। आन्तरिक पर्यटन प्रवर्धन तथा स्वदेशमै स्थानीय रूपमा रोजगारी सृजना गरी युवा जनशक्तिलाई विदेश पलायन हुनबाट रोक्न भरत ताल एक दर्बिलो सेतु बन्न सक्ने विश्वास गर्न सकिन्छ। दर्शकवृन्द, मधेसको पर्यटन प्रवर्धनमा मधेस प्रदेश सरकारको पहल र प्रयास जारी छ। भएका ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक धरोहरहरूको संरक्षण गर्दै नयाँ पर्यटकीय स्थलहरू निर्माण गर्न मधेस प्रदेश सरकार निरन्तर लागि परेको छ। मधेस प्रदेशमा पर्यटनका सम्भावना, अवसर र चुनौती के कस्ता रहेका छन् भन्ने विषयमा हामीले मधेस प्रदेश उद्योग, वाणिज्य तथा पर्यटन मन्त्रालयका निमित्त सचिवसँग कुराकानी गरेका छौँ। हेरौँ यो प्रस्तुति।
आजका अतिथि हुनुहुन्छ मधेस प्रदेश सरकार अन्तर्गत उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयका निमित्त सचिव सुशील कुमार शाहज्यू। स्वागत छ कार्यक्रममा।
नमस्कार।
उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयले यस अगाडि चाहिँ के के गतिविधिहरू गरेका थिए र अबका दिनमा कस्ता खालका योजनाहरूले प्राथमिकता पाउँदैछ सचिवज्यू?
यो आर्थिक वर्षमा उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको गठन भएको छ। वैशाख महिनामा 2080 साल वैशाख महिनामा गठन भएको हो। योभन्दा अगाडि गत आर्थिक वर्षमा 79-80मा उद्योग वाणिज्य तथा वन मन्त्रालयसँगै थियो, उद्योग पर्यटन तथा वन मन्त्रालयसँगै थियो। त्यो बेलामा हाम्रो चाहिँ उद्योगको, पर्यटनको, वनको कार्य एउटै मन्त्रालय मार्फत भएको थियो। अब यो आर्थिक वर्षदेखि हामी छुट्या छौँ। यो मन्त्रालय अन्तर्गत हाम्रो 8 जिल्लामा घरेलु तथा साना उद्योग कार्यालयहरू छन् अनि 3 जिल्लामा हाम्रो 3टा पर्यटन कार्यालय छन्। पर्यटन कार्यालय, पर्यटन विकास कार्यालय वीरगञ्ज, पर्यटन विकास कार्यालय जनकपुर अनि पर्यटन विकास कार्यालय लाहान। वीरगञ्ज कार्यालयले बारा पर्सा रौतहट हेर्छ भने जनकपुर कार्यालयले धनुषा, सर्लाही, महोत्तरी अनि लाहान कार्यालयले सप्तरी र सिराहा हेर्छ। यसमा के छ भने अब हाम्रो घरेलु तथा साना उद्योग कार्यालयको के भन्छु भने उहाँहरू चाहिँ घरेलु तथा साना उद्योगहरू चाहिँ दर्ता हुने गरेको छ, वाणिज्यको फर्महरू त्यहाँबाट दर्ता हुने गरेको छ। उद्योगहरूको दर्ता, नवीकरण सबै कुरा त्यहाँ लगायत कार्यहरू त्यहाँबाट हुन्छ। अनि चाहिँ हामी विभिन्न किसिमको तालिम पनि दिने गरेका छौँ। हामी आय आर्जन चाहिँ बढाउनको लागि, मान्छेमा सिप कला दिनको लागि हामी चाहिँ विभिन्न किसिमको तालिम दिन्छौँ। हाम्रो चाहिँ एउटा दलित समुदायलाई लक्षित गरेर पनि भगत सर्वजित कार्यक्रम छ, त्यो पार्टिकुलर दलित समुदायलाई मात्रै दिने गरेर 8 वटा जिल्लामा हामी सञ्चालन गरेका छौँ। त्यसपछि चाहिँ हाम्रो पर्यटन कार्यालयहरूसँग के छ भने पर्यटन पूर्वाधारसँग हामी सम्बन्धित कार्यहरू गरिरहेका छौँ। खास गरेर मठ मन्दिर, गुम्बाहरू, त्यसपछि धर्मशालाहरू यस्तो यस्तो बनाउने काम गरिरहेछौँ हामीले चाहिँ।
अब यो 8वटै जिल्लामा अब मन्त्रालयले यस अगाडि पनि अब विभिन्न मठ मन्दिरहरू बनाएका छन्। कतिपय तपाईँको यो अधुरो अवस्थामा पनि छन् र कतिपय बनेर पनि बेवारिस अवस्थामा छन्। अब यो पर्यटन प्रवर्धनको नाममा यसरी यो जुन पैसा राज्यको जुन खर्च भइरहेको छ, यो चाहिँ मन्त्रालय कतिको जिम्मेवार छ, कसरी सोचिरहेको छ?
हाम्रो मठ मन्दिरलाई पनि संरक्षण गर्नुपर्छ, प्रमोसन गर्नुपर्छ। तर चाहिँ यसमा अब हामी हेर्दाखेरि धेरै सानो सानो योजना रहेछ। यो कुरा अब यो बजेट चाहिँ प्रदेश सभाबाट बनेर आउँछ। मन्त्रालयको काम के हो भने आएको बजेटलाई त इम्प्लिमेन्ट मात्रै गर्ने हो, कार्यान्वयन गर्ने हो। अब यसमा चाहिँ प्रदेश सभाले बनाएको बजेटमा अब हामीले त त्यति टिका टिप्पणी गर्नु मिल्दैन। तर चाहिँ जति अब
होइन, टिका टिप्पणी गर्न मिल्दैन तर सल्लाह गर्न त सकियो नि सचिवज्यू।
सल्लाह चाहिँ गर्न सकिन्छ, किनभने जति सानो सानो योजना छ त्यो इफेक्टिभ अलिक कम देखिएको छ। त्यही भएर अलिक ठुलो ठुलो चाहिँ मेगा प्रोजेक्ट भएको भए, पर्यटनसँग सम्बन्धित मेगा प्रोजेक्टहरू भएको भए अझै राम्रो गर्न सकिन्थ्यो। आशा गर्छौँ कि अब आउने दिनहरूमा चाहिँ ठुलो ठुलो पर्यटनसँग सम्बन्धित पूर्वाधारको योजनाहरू आउँछ भन्ने आशा गरेका छौँ।
यो मधेस प्रदेश त अब पर्यटनको क्षेत्रमा त अथाह सम्भावना पनि बोकेको छ र यहाँ संरचनाहरू पनि त्यही अनुसारको तयार पनि भएको छ। त्यसलाई संरक्षण र सम्वर्धन गर्नुको साटो नयाँ नयाँ चाहिँ टुक्रो योजना गरेर अब यो पैसाको दुरुपयोग भए जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मन्त्रालयको हैसियतले भन्दाखेरि दुरुपयोग त अब चाहिँ हामी भन्न चाहिँ मिल्दैन, तर के छ भने औचित्य त अलिकति कम पुष्टि भएको हुन्छ। त्यसरी चाहिँ कि अब जुन जुन हामी अब जस्तै अब हाम्रो ठुलो ठुलो धार्मिक पर्यटकीय स्थलहरू छन्, जस्तै अब जनकपुरमा जानकी मन्दिर, त्यसपछि हाम्रो धनुषा धाम, त्यसपछि हाम्रो चाहिँ सिराहामा सहलेश फुलबारी छ, त्यसपछि तपाईँको बारामा गढीमाई टेम्पल छ। त्यो ठुला त्योहरूलाई अलिकति हामी बढी फोकस गरेर अलिक बढी रकम बजेट राखेर त्यसलाई गर्न सक्यो भने राम्रै हुन्थ्यो। तर समस्या के छ भने हामी चाहिँ अब सानो सानो योजनामा चाहिँ अब यो त चाहिँ यो हाम्रो यो ब्युरोक्रेसीले पनि होइन, यो त प्रदेश सभाबाट बनिरहेको यो योजनाहरू हो। अब यसमा हामी चाहिँ अब यो त्यो भन्न मिल्दैन, हामी चाहिँ कम्प्लिमेन्ट मात्र गर्छ। तर चाहिँ ठुलो ठुलो योजना भएको भए अझै राम्रो हुन्थ्यो। चाहिँ अब 2 करोड 4 करोड 5 करोडको एउटा एउटा योजना भयो भने नम्बर अफ योजना चाहिँ कम तर एमाउन्टमा बढी भयो भने त्यो राम्रो देखिन्थ्यो, या काम पनि इफेक्टिभ हुन्थ्यो, भएको काम पनि देखिन्थ्यो। अब तपाईँले भन्नुहुन्छ भने एउटा चाहिँ मठ मन्दिरमा हामी मन्दिरमा 25 लाख दिएका छौँ, 25 लाखले कति नै काम हुनुभएको हुन्छ। त्यही भएर त्यो पैसा गएको छ, खर्च पनि भएको छ, तर त्यति जति देख्नुपर्ने त्यो काम चाहिँ देखाएको छैन। त्यो कुरा त्यो सही हो, त्यो कुरा चाहिँ सही हो। तर त्यसै चाहिँ हामी अब चाहिँ अब आउने दिनमा त्यसै चाहिँ कमसेकम त्यसलाई कम गरेर चाहिँ अब लैजानुपर्छ। चाहिँ
ऐतिहासिकता बोकेको स्थानहरूलाई अबका दिनमा संरक्षण सम्वर्धन गर्नको लागि मन्त्रालयले कस्तो कदम चाल्ला त सचिवज्यू?
जानकी मन्दिरको कुरा गरौँ भने जानकी मन्दिर यहाँको एउटा मधेस प्रदेशको ठुलो धरोहर हो, धार्मिक धरोहर हो। त्यहाँ अब भारतबाट, नेपाल लगायत भारतबाट धेरै सङ्ख्यामा त्यहाँ दर्शालुहरू आउनुहुन्छ दर्शन गर्नको लागि बेला बेलामा। त्यसलाई चाहिँ अब यस्तो स्टेक होल्डर बढी भयो, मन्त्रालय पनि छ त्यहाँ, आफ्नै पनि जनकपुर जानकी मन्दिरको हेर्ने एउटा आफ्नो चाहिँ त्यहाँ समिति पनि छ, बृहत जनकपुर छ, जिल्ला प्रशासन कार्यालय छ। त्यसले गर्दाखेरि धेरै स्टेक होल्डर भयो कि एकजना स्टेक होल्डर भयो भने अलिकति मान्छे काम गर्न सकिन्थ्यो। अब के छ भने हामी एकदम भन्दाखेरि हामी केही प्रोग्राम योभन्दा अगाडि हामी 2 करोड रुपियाँ विनियोजन गरेका थियौँ जानकी मन्दिरको लागि, तर त्यो खर्च हुन सकेन। अब यो खर्च किन हुन सकेन भने त्यहाँ धेरै कारणहरू छ। अब सबै कारण म आफै पनि भन्न सक्दैन। तपाईँ एकचोटि त्यहाँ गएर त्यहाँको जो प्रमुख हुनुहुन्छ हाम्रो चाहिँ बाबाहरू, उहाँसँग पनि कुरा गर्दा हुन्छ। अब हामी मन्त्रालयबाट कुनै राम्रो कार्य लिएर गयो भने त्यहाँ अब नाना धेरै किसिमको अवरोध हुनेछ, अब धेरै कुरा पनि गर्न समस्या हुन्छ। रहेको कुरा चाहिँ भरततालको गर्नुहुन्छ भने अहिले मानव निर्मित भरतताल चाहिँ मलाई लाग्छ कि मधेस प्रदेशमा नेपालको एउटा चाहिँ रोल मोडल भएको छ पर्यटन प्रवर्धनमा। मिडियाको रिपोर्टलाई आधार मान्ने हो भने दैनिक लगभग लगभग त्यो अलि बिदाको दिनमा त्यहाँ 5000 आउने गरेका छन्। हाम्रो नेपालकै एउटा ठुलो मिडियाको रिपोर्टले आधार मान्ने हो भने 5000 जति एक दिनमा त्यहाँ आउने गरेका छन् भिजिटरहरू भने प्रत्येक भिजिटरले त्यहाँ तिरेको रकम 20% रकम चाहिँ स्थानीय निकायमा गएको छ भने त्यहाँबाट सर्टेन एमाउन्ट प्रदेश सरकारलाई पनि आएको छ। त्यसलाई हामी चाहिँ अब एउटा चाहिँ इक्जाम्पल लिएर अरू ठाउँमा पनि डेभलप गर्न सक्यो भने एउटा चाहिँ प्रदेश सरकारको राजस्व वृद्धिमा एउटा ठुलो चाहिँ टेवा पुग्ने देखिन्छ भने पर्यटन क्षेत्रबाट। काठमाडौँबाट कतिजना आउने टुरिस्टहरू के हुन्छ भने सेम डेको मर्निङको फ्लाइटमा आउनु उहाँहरू आफै अब आँखाले मैले हेरेको छु, बिहानको फ्लाइटमा आएर जानकी मन्दिर हेर्नुहुन्छ अनि बेलुका फ्लाइटले फर्किनुहुन्छ। हो, उहाँ जस्तो पर्यटकलाई हामी चाहिँ अब आउनुहोस् यहाँ पनि कमसेकम एक रात होइन भने 2 रात पनि बसेर तपाईँको अरू के के छ यहाँ त्यो घुमाउन सक्यो भने डेफिनेटली पनि हाम्रो चाहिँ यहाँको चाहिँ उहाँहरूको स्टे बढिन्छ, लामो हुन्छ। अनि त्यसले गर्दा हाम्रो चाहिँ अलिकति त्यसको चाहिँ इकोनोमिक इम्प्याक्ट चाहिँ पोजिटिभ हुन्छ। हाम्रो चाहिँ उहाँले आएर खर्च गर्नुहुन्छ, उहाँ होटलमा बास गर्दाखेरि चाहिँ हाम्रो उहाँले पैसा तिर्नुहुन्छ, त्यो तिरेको पैसाले त प्राइभेट सेक्टर सँगसँगै प्रदेश सरकार, त्यसमा चाहिँ सङ्घीय सरकारलाई पनि त्यहाँ राजस्व आम्दानी हुन्छ।
पर्यटन प्रवर्धनको गर्नको लागि लाइन एजेन्सीहरूसँग कतिको सहकार्य भइरहेको छ? मन्त्रालयको त एकल प्रयासले त हुन नै सक्छ।
हाम्रो चाहिँ यसपालिको आर्थिक वर्षको कार्यक्रममा के छ भने टुरिज्म मास्टर प्लान हामी बनाउने प्रक्रियामा छौँ। त्यो अब यो टुरिज्म मास्टर प्लान एउटा भयो भने हामी त्यो बनाउने क्रममा चाहिँ हामी डिफ्रेन्ट स्टेक होल्डर चाहिँ त्यसमा चाहिँ उद्योग वाणिज्य सङ्घ, त्यसपछि पर्यटन व्यवसायीहरू अनि होटल व्यवसायीसँग बसेर पनि अब कसरी गर्दा राम्रो हुन्छ, कसरी उहाँहरूको स्टे बढाउने भनेर त्यो काम त्यो बरु क्लोज राखेका छौँ। आशा गर्छौँ भने त्यो भयो भने हुन्छ। अनि बेला बेलामा हाम्रो चाहिँ पर्यटन व्यवसायीसँग छलफल अन्तर्क्रिया भएछ, तर जति हुनुपर्ने त्यति भएको छैन। यो कुरा चाहिँ यथार्थ हो, जति हाम्रो क्लोज इन्ट्रेक्सन हुनुपर्थ्यो त्यति हुन सकेको छैन।
अब यो मन्त्रालयबाट मधेस प्रदेशका जनताले के आश गर्ला?
अब हामी चाहिँ एउटा के गर्छ भने अब आठै जिल्लामा हामी घरले त साना उद्योग मार्फत चाहिँ अब जति उद्योगहरू दर्ता हुने गरेका छन्, जति उद्योगहरू छ त्यसलाई हामी अनलाइन व्यवस्थित गर्नको लागि हामी यसपालि चाहिँ उद्योग विभागमा एउटा बजेट राखेका छौँ। त्यसलाई चाहिँ उद्योगहरूको दर्ता चाहिँ हामी अनलाइनबाट नै कोसिस गरिरहेका छौँ। अनलाइनबाट होस्, किनभने तपाईँको धेरै कुरा चाहिँ घरमा बसेर तपाईँ अब आजकलको घर घरमा हात हातमा मोबाइल छ अनि इन्टरनेटको एक्सेस छ, त्यही भएर उहाँहरू घरबाट नै आफ्नो सब कुरा अपलोड गर्नुहुन्छ। त्यो सिस्टम भएपछि त्यो अपलोड गर्नुहुन्छ, त्यहाँबाट एप्रुभल भएपछि अब अफिसमा यो कुरा यो मतलब बारम्बार धाउने चाहिँ अब चाहिँ अलिक कम हुन्छ जस्तो आशा गरेका छौँ। अनि भएभरको हाम्रो जुन डाटा छ घरेलु कार्यालयमा जुन अब फाइलमा थन्केर बसेको डाटा छ त्यसलाई हामी अनलाइन डाटाबेसमा आउने तर्खरमा छौँ। आशा गरौँ कि आगामी आउने दिनहरूमा त्यो डाटा ब्याङ्क भयो भने हामीलाई चाहिँ त्यो तथ्याङ्क निकाल्न सजिलो हुन्छ। हामीले प्रदेश सरकारको अहिले चाहिँ भर्खर हामी पर्यटन ऐन चाहिँ प्रदेश सभामा दर्ता गरेका छौँ। त्यो भएर त्यो पास स्वीकृत भएर आएपछि त्यस हामी ऐन बन्छ अनि बल्ल चाहिँ लागु हुन्छ। त्यो बिचमा हाम्रो चाहिँ सङ्घीय सरकारको ऐन अनुसार काम हुनुपर्ने हो, तर जुन यो पर्यटन मन्त्रालय वनबाट अलग हो, त्यसपछि चाहिँ इन्स्टिट्युसनल मेमोरी केही पनि आएको छैन उहाँबाट। अब हामी चाहिँ अब सङ्घीय पर्यटन विभागबाट अब के के हाम्रो अधिकार छ, कसरी काम गर्छ भन्ने कुरा त्यो ल्याएर अनि त्यही अनुसार गऱ्यो भने चाहिँ अलि हाम्रो चाहिँ अवश्य चाहिँ हाम्रो राजस्व चाहिँ बढ्छ। तर चाहिँ अहिले चाहिँ सेवाग्राहीको के छ भने उहाँहरूको चाहिँ अब नवीकरण लगायतका नयाँ दर्ताहरू सब रोकिएको छ अनि प्रदेश सरकारले आउने पनि राजस्व चाहिँ अहिले आउन सकेको छैन। यो अवस्थामा के गर्न सकिन्छ भने अब चाहिँ हामी मन्त्रालयले कोअर्डिनेट गरेर अब उहाँलाई यो फुकाइदियो भने पनि प्रदेश सरकारको राजस्व बढ्छ अनि यसपछि चाहिँ उहाँहरूले चाहिँ अब सजिलोसँग काम गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, गन्तव्य मधेसबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। गन्तव्य मधेसबारे तपाईँको सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुनेछ। एनटिभी इटहरीका सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईँले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। गन्तव्य मधेसबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।